या मरौँ म तिम्रै हुँ, तिम्रै हुँ। सारा संसार माझ पाएँ तिमीलाई आज, तिम्रै हुँ, तिम्रै हुँ।
तिमीलाई भेटाइदिनु भो मलाई माया गर्नलाई, तिमीलाई जुटाइदिनु भो मलाई जीवन बाँच्नलाई।
म हाँसु या रोउँ, म बाँचु या मरौँ, म तिम्रै हुँ, तिम्रै हुँ।
तिमीलाई माया गरिरहन्छु, तिम्रो वास्ता गरिरहन्छु, तिमी प्रतिका मेरा ती बाचाहरू म पुरा गर्नेछु। तिमीलाई साथ दिइरहन्छु, आफूलाई झैँ प्रेम गरिरहन्छु, मृत्युले नै अलग नगरेसम्म तिमीसँगै हिँड्नेछु।
आदर गरेर अनि उहाँको सहायता मागेर मात्रै हामीले काम गर्ने गर्छौँ। अनि त्यसै कारण हाम्रो मण्डलीको नाम पनि गड चर्च राखिएको हो। पनि यसरी दुःख गरेर बिहान बिहान उठेर आउनुभएको छ। अनि हामी घराना परिवार पनि हामी यसरी रेडी भएका छौँ परमेश्वरको महिमाको लागि। आज हामी परमेश्वरलाई थोरै धन्यवादको भेटीहरू दिएर हामी हाम्रो यात्रालाई सुरु गर्नेछौँ। उहाँले यसलाई पृथ्वीमा आशिष दिनुहुनेछ अनि हामीलाई जहाँ जाउँ जता जाउँ उहाँको उपस्थिति हामीलाई दिनुहुन्छ भन्ने कुरा हामी प्रष्टै बुझ्न सक्छौँ। अनि आजको यस वचनलाई हामी दाबी गर्दै हामी प्रार्थना गरौँ, उहाँको अगुवाई मागौँ। हामी जुन ठाउँमा जाँदैछौँ, हाम्रो इच्छा होइन, हाम्रो योजना होइन, परमेश्वरको इच्छा अनि योजना अनुसार तिमीलाई सबै विपत्तिबाट जोगाउनुहुनेछ। उहाँले तिम्रो प्राणको रक्षा गर्नुहुनेछ।
मैले गर्नुपर्ने कर्तव्य परमेश्वरको प्रेम अथवा अनुग्रह म निरन्तर रूपमा गर्नेछु भनेर तपाईँले चाहिँ उहाँसँग भनेको थियौँ। अनि फेरि अर्को खबर यस्तो यस्तो भइरहेछ।
माफ गरिदेऊ मलाई, म सिद्ध त छैन, तिमीले चाहे जस्तो सबै गर्न सक्दिन, तर तिमीलाई नै गर्छु असाध्यै माया।
बुहारी पनि ल्याएको छ, होइन? बाबुहरू पनि एकछिन बस्नु, त्यो अहिले गरौँ न। होइन, यता बाबुहरू छ नि अझै।
खाना।
छ। अनि सम्पूर्ण ठाउँको लागि र सम्पूर्ण कुराको लागि हामी उहाँलाई धन्यवाद दिनेछौँ। उहाँलाई हामी पुकार्नेछौँ। सप्तशती 3बाट हामी उहाँलाई पुकार्नेछौँ।
हालेलुया, हालेलुया। प्रभु परमेश्वर, तपाईँलाई धन्यवाद छ प्रभु।
मलाई तपाईँको खाँचो छ।
धन्यवाद प्रभु, धन्यवाद तपाईँले दिनुभएको आजको समयको निम्ति प्रभु, अनि आजको सुन्दर दिन र सुन्दर वातावरण प्रभु येशू परमेश्वर, तपाईँलाई हामी धन्यवाद भन्दछौँ। धन्यवाद प्रभु, धन्यवाद, धन्यवाद, धन्यवाद। हालेलुया, प्रभु परमेश्वरलाई धन्यवाद छ प्रभु, तपाईँलाई धन्यवाद भन्दछु प्रभु, किनकि तपाईँले हामीलाई यो समय दिनुभएको छ, मौका दिनुभएको छ। आज प्रभु हामीलाई एक तपाईँको अनुग्रह गर्नुभयो प्रभु, सबै कुराको निम्ति पवित्र परमेश्वरलाई धन्यवाद भन्दछु प्रभु। धन्यवाद, धन्यवाद, धन्यवाद प्रभु परमेश्वर। तपाईँको आज एउटा रमाइलो अनि एउटा, ओ प्रभु, तपाईँको निम्ति आशिषको काम गर्नको निम्ति हामी यहाँनिर भेला भएका छौँ प्रभु। तपाईँको इच्छा र तपाईँको योजनाको निम्ति हामी यहाँनिर भेला भएका छौँ प्रभु परमेश्वर। तपाईँलाई धन्यवाद छ प्रभु। धन्यवाद, धन्यवाद, धन्यवाद। परमप्रभु परमेश्वरलाई धन्यवाद, धन्यवाद। सर्वक्षमा मेरा आत्माले प्रभुलाई धन्यवाद।
सुन्दर समय तपाईँले दिनुभएको छ।
तपाईँलाई धन्यवाद चढाउँछौँ। धन्यवाद प्रभु, धन्यवाद, धन्यवाद प्रभु। हामी टाढा नजिक कहीँ भए तापनि यसरी प्रभु तपाईँको अगाडि आएर तपाईँलाई प्रभु उचाल्ने मौका दिनुभएको छ। तपाईँलाई धन्यवाद दिने मौका समय दिनुभएको लागि धन्यवाद छ प्रभु। हामी विभिन्न भाषा भाषिकाहरू होला, हामी प्रभु धेरै जात जातिकाहरू होलाौँ प्रभु, हामी विभिन्न ठाउँ ठाउँका होलाौँ प्रभु, तर पनि हामी तपाईँमा एक हौँ अनि तपाईँमा हामी आराधना गर्दछौँ।
आजको दिन हामी तपाईँलाई महिमा गर्नका लागि यहाँ यस ठाउँमा भेला भएका छौँ।
तपाईँको नाउँलाई हामी बढी बढाइ गर्दछौँ। पवित्र परमेश्वर।
यहाँहरूले हामीले मौका दिनुभएको लागि धेरै धन्यवाद। र जुन काम गर्नको लागि तयारी छौँ त्यसको लागि बाइबलले भनेको छ मग्नी चाहिँ उमेर पुगेको। आज म देख्छु यति ह्यान्डसम हुनुहुन्छ छोरा, एकाध छोरा एकदम ह्यान्डसम, उहाँहरूलाई यसो हेर्दाखेरि उमेर पुगेको छ। हामीलाई नेपालको कानुनले पनि रोक्दैन, न त अभिभावक न त मण्डलीका धर्मगुरुहरू, कसैले अप्ठ्यारो हुँदैन। मलाई लाग्छ आजको मगन्ती दुवैजना परिपक्व हुनु, स्पिरिचुअल आत्मिक लाइफमा पनि तपाईँहरू परिपक्व हुनुहुन्छ। यदि छैन भने पत्रुसको पुस्तकमा भनेको छ तपाईँले जे रोप्नुहुन्छ त्यही पाउनुहुन्छ। अब तपाईँ दुवैजनाले चाहिँ स्पिरिचुअल लाइफमा एकदमै परमेश्वर अगाडि इमान्दारसँग अघि बढ्नुहोस्। हालेलुया। यदि हजुर खुसी हुनुहुन्छ भने यसलाई छोएर देखाइदिनुहोस्, उठेर छोएर राजी हुनुहुन्छ भने म ह्याप्पी छु, खुसी छु भनेर। बाबु यता हेर्नु नि, एकदमै यतिखेर त मुस्कान हेर्नु नि, तपाईँ कति फुलहरू हेर्नुभयो, कति टिप्नु खोज्नुभयो, त्यो आज चाहिँ ऱ्याङ्को ठ्याङ मिलेको छ। हालेलुया। अब तपाईँको आँखा दाहिने देब्रे हेर्नुहोस्, अलवेज हाम्रो छोरी, अहो तपाईँ चाहिँ I love you, I love you, I want you भन्ने तपाईँ त्यतातिर तपाईँ दिल लगाउनुपर्छ। जस्तै भए तपाईँको आँखा चाहिँ त्यसै ब्लाइन्ड गर्छ, बन्द गर्नुपर्छ, अब खाली यता हेर्नुपर्छ। हालेलुया। के हजुरको स्वेच्छाले यो मग्नी गर्नु लाग्नुभएको हो? हो भने हो, होइन भने होइन।
हो,
छोराको एकदम हुन्छ नि, छोरीको त यस मात्र हुन्छ, छोरा चाहिँ हो बस। यदि यी छोरीभन्दा राम्री, ह्यान्डसम, ट्यालेन्ट, धनाढ्य, एजुकेटेड भेट्नु भयो भने देख्ने के गर्नुहुन्छ? छोड्नुहुन्छ कि सँगै राख्नुहुन्छ?
सँगै राख्ने हो, अरूलाई त हेर्दै नहेर्ने।
अब अर्को एकदम हाम्रो छोरीले ध्यान दिने है, तपाईँसँग भएको सबै कुरा दिनुको लागि तपाईँ तयार हुनुहुन्छ कि हुनुहुन्न?
100% तयार छु।
ल छोरी, पासपोर्ट माग्ने, पासपोर्ट। तपाईँको नजरमा उहाँभन्दा ह्यान्डसम राम्रो देख्नु भने के गर्नुहुन्छ? उहाँलाई छोड्नुहुन्छ कि उहाँलाई राख्नुहुन्छ कि उहाँलाई छोड्नुहुन्छ? उहाँभन्दा राम्रो भन्ने भनेपछि तपाईँ के गर्नुहुन्छ? उहाँलाई साथ दिनुहुन्छ कि अर्कोलाई साथ दिनुहुन्छ? हामी छोरी मान्छेको आवाज अलिक कम हुन्छ कि, त्यस कारणले गर्दा उहाँले साथ दिनुहुन्छ। उहाँसँग बिहा गर्नको लागि कसरी कन्ट्याक्ट गरेर सक्नु स्वेच्छा हो। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ आजको मग्नी पक्का गर्नको लागि। आजको मगन्त्री बाबुले र छोरीले उहाँ एक आपसमा प्रेम स्वरूप चिन्ह साथासाथ गरिदिनुहुन्छ। प्रभु आशिष दिनुहोस् र अन्धकारको शक्तिलाई प्रभु येशूको नाउँमा इन्कार गर्छु। धन्यवाद परमेश्वर पिता, दुष्टको नजरलाई येशूको नाउँमा इन्कार गर्दै उहाँहरूले जुन मग्नी पक्का गर्नको लागि प्रेम स्वरूप उहाँले चिन्ह साथासाथ गर्नुहुन्छ, आशिष दिनुहोस्। आशिष माग्छौँ माया गर्ने वास्ता गर्ने नासरत प्रभु येशू ख्रीष्टको उच्च पवित्र नाममा, आमेन।
आज प्रभु धन्यवाद। आज यसरी तपाईँ परमेश्वरले मानवलाई आफ्नो सृष्टिमा माटोबाट उठाएर प्रभु पहिलो मानिस जसरी आदम हावालाई प्रभु तपाईँले मानिसको सहयोगी मानिस भनिकन मध्य करङबाट निकालेर आफ्नो हावालाई सृष्टि गर्नुभयो।
Jesus, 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 Jesus.
आज प्रभु जुन दम्पति आज आफ्नो मिलना दम्पति आज सहयोगीलाई आज सुहाउँदो सहयोगी तपाईँले जुटाएर दिनुभएको छ।
प्रभु, यो समाजमा, यो घराना, यो मण्डलीमा फल्दै फुल्दै वृद्धि होस् भनिकन धर्मशास्त्र पहिलो सेटको वचनमा भन्नुभएको छ। उत्पत्तिको वचन अनुसार फल्दै फुल्दै सृष्टि वृद्धि हुँदै पृथ्वीमा भरिँदै भनिकन प्रभु तपाईँ साथ आशिषको लागि दिनुभएको छ। जुन कार्य भएको छ आज प्रभु, तीन सूत्रको डोरी, बाँडेको डोरी प्रभु कसै शत्रुले छिन्न सक्दैन भनिकन भन्नुभएको छ। उहाँको दम्पति जीवन, उहाँको घराना सदा सर्वदा जसरी सुरु भयो त्यसरी नै प्रभु मृत्युले नछुटेसम्म अनन्त राज्यसम्म भागीदार भइकन होस् भन्ने प्रार्थना गर्छौँ। आज यो कार्य अब बाँकी भाग तपाईँको हातमा राख्दै बिन्ती प्रार्थना गर्छौँ। प्रभु मुक्तिदाता येशू ख्रीष्टको नाममा, अब पिता पुत्र पवित्र आत्माको नाममा प्रभु होस् गर्न चाहन्छु। येशू ख्रीष्टको नाममा। आमेन।
धन्यवाद महान परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। विशेष गरिकन प्रभु तपाईँ परमेश्वरले निकै टाढो सिन्धुलीबाट प्रभु तपाईँ परमेश्वरले हाम्रो जो हुनेवाला दुलहा सञ्जित भाइ अनि उहाँको टिम बाबाहरू लगायत मामा माइजूहरू जो हुनुहुन्छ दाजुभाइहरू लिएर आउनुभयो, जुन मङ्गनी सफलता भएको छ, हामी धन्यवाद दिन्छौँ। र जो अग्रिम तयारी गरिएको, जो समझदारी गरिएको डेट छ फागुन 26 गते जुन विवाहको निम्ति तयारी हुनेछन्, प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ। र यस मगनी कार्यलाई प्रभु सुसम्पन्न गर्नुहुने आदरणीय पास्टरज्यू दीपक राईज्यूलाई हामी धन्यवाद दिन्छौँ। आजको सञ्चालक पास्टर भरतज्यूलाई हामी धन्यवाद दिन्छौँ। हाम्रो क्वायर टिमलाई धन्यवाद दिन्छौँ। धन्यवाद। यो समय बिन्ती प्रार्थना विशेष गरिकन यात्राको निमित्त, भोजनको निमित्त यस कार्यलाई समापन गर्ने जुन अवसर दिनुभएको लागि हामी धन्यवाद दिँदै यो बिन्ती प्रार्थना चढाउँछौँ प्रभु येशू ख्रीष्टको उच्च पवित्र नाउँमा, आमेन।